नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म दिगम्बर थापा। नेकपाको दाहाल नेपाल समूहका स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले नेकपाको ओली समूहका नयाँ केन्द्रीय सदस्यहरूलाई म्यादी प्रहरीको संज्ञा दिएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघको सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता पाण्डेले 1200 सदस्य पार्टी कमिटिका बैठक कसरी बस्ने भन्दै म्यादी प्रहरी जस्तै केन्द्रीय सदस्य भर्ती गरेको बताएका हुन्। उनले मान्छे तान्नलाई ओलीले चतुरतापूर्वक ठूलो केन्द्रीय कमिटी बनाएको बताए। ओलीले संसद विघटन गरेर देशलाई अँध्यारो सुरुङमा ढकेलेका छन्। उनले भने, तर हामी निराश हुनु पर्दैन, यी सबै चिजका न्यायाधीश जनता हुन्, उनीहरूले हामीलाई न्याय दिन्छन्। ओलीले पार्टी र सरकार दुवैतिर एकलौटी गर्दा पार्टी विभाजनसम्म गएको तर्क गर्दै नेता पाण्डेले सरकारलाई काम गर्न नदिएको होइन, काम गर्न नसकेको बताए। प्रधानमन्त्री केपी शर्मा ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा उनले आफ्नो महान्यायाधिवक्तामा हरिकृष्ण कार्कीलाई नियुक्त गरे। सरकारको कानुनी सल्लाहकार रहेकै बेला कार्की महान्यायाधिवक्ता कार्यालयबाट स्वाट्ट सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भए। तिनै न्यायाधीश कार्की गत शुक्रबार प्रधानमन्त्री ओली विपक्षी रहेको संवैधानिक इजलासमा बसे। संवैधानिक इजलासमा संसद विघटन विरुद्ध 12वटा रिट पेशीमा चढेका छन्। नेकपा संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली लगायतद्वारा दायर रिटमा प्रधानमन्त्री ओलीलाई पनि विपक्षी बनाइएको छ। न्यायाधीश कार्की सहितको इजलासले संसद पुनर्स्थापना माग गरिएको रिटमा निरन्तर सुनवाई गर्ने, एमिकस क्युरी र लिखित जवाब माग गर्ने लगायतका 5 बुँदे आदेश दिइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले माधव कुमार नेपालको ढाडमा टेकेर केपी ओलीले टाउकोमा हान्न खोजेको प्रचण्ड आफै सडकमा पुगेको टिप्पणी गरेका छन्। ढाडमा टेकेर टाउकोमा हान्ने नीति सधैँ सफल हुँदैन, उनले भने। यसपटक कमरेड प्रचण्ड फस्नुभयो। चितवनमा जिल्ला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पोखरेलले पूर्व एमाले भित्रको अन्तर्विरोधमा खेल्न खोज्दा प्रचण्ड फसेको पनि बताए। सडकमा निस्केका जनताले साथ देलान् भन्ने सोचका प्रचण्डलाई आफ्नै कार्यकर्ताले साथ नदिएको दावी पनि गरे। उनले जनताले साथ नदिएपछि विदेशीसँग हार गुहार गर्न थालेको पनि बताउनुभयो। उहाँ विदेशीको सहयोग चाहियो भन्ने थाल्नु भएको छ। पोखरेलले भने, प्रधानमन्त्रीलाई नक्कली राष्ट्रवाद भनेर आरोपपत्र पेश गर्ने व्यक्तिको राष्ट्रवाद सबैले देखिरहेका छन्। उनले प्रधानमन्त्रीले कानुनलाई टेकेर संसद विघटन गरेको दावी पनि गरे। जनतामा जान नचाहनेहरूले विघटनको विरोध गरेको भन्दै उनले चुनावमा जितेर प्रधानमन्त्री बन्न प्रचण्डलाई पनि चुनौती दिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्डले समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी ओली अशिष्टता र तर्कहीन गाली गलोजमा उत्रिएको आरोप लगाएका छन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा ओलीले प्रचण्ड माधव नेपाल लगायतप्रति तल्लो स्तरमा टिप्पणी गरेको भन्दै उनले आपत्ति पनि जनाए। केपी ओली होसमा त हुनुहुन्छ, सन्तुलनमा त हुनुहुन्छ भन्दै मैले मेरो प्रधानमन्त्रीले मानसिक सन्तुलन गुमाउनु भयो भनेर भनेको छैन। मैले मेरो प्रधानमन्त्रीमा पागलपन सवार भयो भनेको पनि छैन। तर हिजो उहाँले जुन भाषण गर्नुभयो, जे शब्द प्रयोग गर्नुभयो त्यो अति नै भयो भनेर उहाँले भाषणमा भन्नुभएको छ। रुकुम पश्चिममा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 14 स्थित हिल हाल्ने भिरबाट लडेर त्रिवेणी गाउँपालिका 10 का 54 वर्षीय हरिबहादुर खड्काको मृत्यु भएको कर्णाली प्रदेश प्रहरीले जनाएको छ। 3 दिनदेखि बेपत्ता रहेका खड्कालाई आफन्तले खोजी गर्ने क्रममा सोमबार बिहान शव भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी पुस 18 गतेदेखि बेपत्ता रहेका थिए। उनी भिरबाट करिब 300 मिटर तल खसेका प्रदेश प्रहरी कार्यालयले जनाएको छ। शेयर बजार सूचक नेप्से 2200 माथि पुगेर फर्किएको छ। सोमबार इन्ट्राडे कारोबारमा नेप्से 2216 बिन्दुसम्म पुगेको हो। त्यसपछि फेरि फर्किएर सूचक 2154 बिन्दुसम्म झर्यो। बजारले पछिल्ला दिनहरूमा नयाँ नयाँ बिन्दुहरू परीक्षण गरिरहेको छ। समग्रमा बजारको गति माथितिर नै देखिएको छ। नयाँ उच्चतम बिन्दुहरू टेस्ट गरेपछि फेरि करेक्सन हुनु स्वाभाविक हो। सोमबार पनि बजारमा फराकिलो अङ्कको उतार चढाव देखिएको छ। आइतबार बेसरी बढेकाले पनि सोमबार केही करेक्सन आएको अनुमान गरिएको छ। तर समग्रमा बजारको गति माथितिर नै लाग्ने विश्लेषण गरिएको छ। शेयर बजार विस्तारका केही महत्त्वपूर्ण आधारहरू भएका छन्, जसअनुसार अनलाइन प्रविधि प्रयोगका कारण लगानीकर्तालाई शेयर खरिद बिक्रीमा निकै सजिलो भएको छ। घरमै बसेर आफैले शेयर किनबेच गर्न सक्ने पनि भएका छन्। नेपाल उद्योग परिसंघले चुनावी प्रयोजनले कसैले पनि परिसंघसँग चन्दा नमागेको स्पष्ट जनाएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै परिसंघसँग कसैले पनि चन्दा नमागेको स्पष्ट पारेको हो। परिसंघले चन्दा माग गरेको भन्दै प्रकाशित समाचार पूर्णतः काल्पनिक र तथ्यपूर्ण नरहेको जनाइएको छ। परिसंघले भनेको छ, परिसंघले सदैव नीतिगत स्थिरता र लगानीमा वातावरणका लागि पैरवी गर्दै आएको पनि स्मरण गराउन चाहन्छ। त्यसैले प्रेस जस्तो सम्मानित क्षेत्रका कतिपय पत्रिका तथा अनलाइनमा आउने यस्ता काल्पनिक खबरले निजी क्षेत्र, राजनीतिक दलहरू तथा सरकार बीचको आपसी सम्बन्धमा अविश्वास खडा गर्न नसक्ने पनि परिसंघले विश्वास गरेको छ। सोमबार बिहान 4:30 बजे काठमाडौँको नागढुङ्गाबाट स्रोत नखुलेको रकमसहित दुईजना पक्राउ परे। विशेष सुराकीको आधारमा महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले प्रदेश 301 02 3 च 2259 नम्बरको हुन्डाई सिल्भर रङको कारमा जाँच गरेको थियो। उक्त गाडीबाट प्रहरीले 1,47,86,000 बरामद गरेको छ। उक्त रकम भारत गोरखपुर घण्टाघर घर बताउने 30 वर्षीय अमित कुमार गुप्ताको हो। त्यस्तै प्रहरीले कारका चालक कपिल वस्तु बाणगङ्गा नगरपालिका 4 का 22 वर्षीय सङ्गम थारूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। परिसरका प्रवक्ता प्रहरी नायब परीक्षक प्रमेश विष्टका अनुसार उनीहरूले काठमाडौँ आउनका लागि एक अटोमोबाइल्सबाट कार भाडामा लिएका थिए। विद्यालयमा अध्ययनरत सबै विद्यार्थी सामुदायिक विद्यालयमा गएपछि पाल्पाको एक निजी विद्यालय बन्द भएको छ। तानसेन नगरपालिका 13 बौद्ध गुम्बा स्थित न्यू आइडल बोर्डिङ स्कुलमा अध्ययनरत करिब 60 जना विद्यार्थी नजिकैको सर्वोदय माध्यमिक विद्यालयमा भर्ना भएपछि त्यो निजी विद्यालय बन्द भएको हो। चालु शैक्षिक सत्रदेखि बोर्डिङ स्कुल बन्द भएको प्रिन्सिपल दिनेश राणाले बताए। 2053 सालमा स्थापना भएको यस बोर्डिङमा नर्सरीदेखि 5 कक्षासम्म पढाइ हुँदै आएको थियो। यहाँ 8 शिक्षकले पढाउँदै आएका थिए। विद्यार्थी भर्ना हुन नआएपछि विद्यालय बन्द गर्नु परेको राणाले बताए। जागिर गुमाएका शिक्षकहरू अन्य काम गर्न थालेको उनले बताए। एकजना शिक्षकले पनि सर्वोदय माविमा नै अध्यापन गराउने भएका छन्। यस विद्यालय भवनमा पहिले कुखुरा पालन व्यवसाय, होटल सञ्चालन हुँदै आएको छ। पूर्वाधार क्षेत्रमा लगानी गर्ने अवधारणाका साथ स्थापना भएको नेपाल पूर्वाधार विकास इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले सर्वसाधारणका लागि 8 अर्ब रुपियाँको प्राथमिक सेयर निष्कासन आइपिओ जारी गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। वाणिज्य ब्याङ्क जस्तो निक्षेप उठाएर कर्जा लगानी गर्न नपाउने यो ब्याङ्कले देश विदेशबाट ऋण पत्र जारी गरेर पूर्वाधार क्षेत्रमा ठूलो लगानी गर्ने हैसियत बनाउने उद्देश्य राखेको छ। संरक्षित वन्यजन्तु चरीबाघको छाला बेच्न लागेका एक व्यक्ति काठमाडौँको टोखाबाट पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संरक्षित वन्यजन्तु चरीबाघको छाला थान 2 सहित ताप्लेजुङको फुङलिङ नगरपालिका 8 बस्ने वर्ष 31 को कमल प्रसाद सुनुवारलाई पक्राउ गरेको हो। वन्यजन्तुसँग सम्बन्धित अपराध अनुसन्धान तथा रोकथामको लागि परिचालित प्रहरी टोलीले कारवाहीको क्रममा काठमाडौँको टोखा नगरपालिका धापासीबाट सुनुवारलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। पक्राउ परेका उनलाई आवश्यक कानुनी कारवाहीको लागि डिभिजन वन कार्यालय काठमाडौँमा पठाइएको छ। नेपाल भारत सीमाबन्दीको विरुद्धमा नवलपरासीमा विरोध प्रदर्शन भएको छ। कोभिड-19को नाममा सरकारले लम्ब्याउँदै गरेको सीमा बन्दलाई तत्काल खोल्न माग गर्दै जनता समाजवादी पार्टी नवलपरासीले विरोध प्रदर्शन गरेको हो। कोभिड-19को संक्रमण रोकथामका लागि विगत 10 महिनादेखि बन्द गरेको नेपाल भारत सीमा तत्काल खुलाउन जसपा नवलपरासीले माग गरेको छ। महेशपुर चोकबाट निस्किएको विरोध र्याली महेशपुर मूल नाकामा पुगेर कोण सभामा परिणत भएको थियो। जसपा जिल्ला अध्यक्ष धरेन्द्र यादव र मुकुर्जी गिरीको नेतृत्वमा जिल्लाको पालहिनन्दन गाउँपालिका वडा नम्बर 1 महेशपुर चोकबाट निकालिएको विरोध र्यालीमा नाका खोल्न र कोरोनाको भ्याक्सिन उपलब्ध गराउनु पर्ने लगायतका माग राख्दै नाराबाजी गरिएको थियो। ललितपुर महानगरपालिकाले सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी महाशाखालाई रबर फोन हस्तान्तरण गरेको छ। महानगरपालिकाका प्रमुख चरी बाबु महर्जनले आज महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनक भट्टराईलाई 200 थान रबर फोन, 1 थान डन्डी र 30 थान व्हील लक हस्तान्तरण गरेका छन्। बढ्दो दुर्घटना घटाउन धोबी घाट, एकान्त कुना, जावलाखेल, कुसुन्ती लगायतका क्षेत्रमा आजै सोमबारदेखि ती सामग्री व्यवस्थित रूपमा राखिने महर्जनले बताए। उनले भने, यस्ता घटना न्यूनीकरण गर्ने जिम्मा महानगरपालिकाको रहेको हुँदा विद्यालय तहका विद्यालयहरूलाई ट्राफिक नियमबारे अध्ययन र अध्यापन समेत गराउने भएका छौँ। आगामी माघ महिनाभित्रमा ललितपुरको मुटु मानिने लगनखेल बजार क्षेत्र सुधार गर्ने भएका छन्। लामो समयदेखि विवादमा रहँदै आएको भक्तपुरको हनुमन्ते खोला फर्काउने चलखेल जिल्लामा नयाँ प्रमुख आएसँगै सुरु भएको छ। खोलामा परेको जमिन सस्तोमा किनबेच गर्ने गिरोहले लामो समयदेखि पटक पटक खोला फर्काउने कोसिस गर्दै आएको भए पनि सर्वोच्च अदालतले खोला फर्काउन रोक लगाएको भए पनि देशमा भएको राजनीतिक सङ्कटको अवस्था र कोरोना सङ्क्रमणको विषम परिस्थितिमा मौका छोप्दै प्रहरी नै राखेर खोला फर्काउने काम जारी छ। वर्षौंदेखिको विवाद रहँदै आएको हनुमन्ते खोला फर्काउने काम प्रहरी प्रचालन नै गरी काम हुँदै आइरहेको छ। पछिल्लो 24 घण्टामा थप 594 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,62,262 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानमा अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको। यसअघि आइतबारसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,54,494 रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोना भाइरसको संक्रमणको कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाको ज्यान गुमाउनेको संख्या 1885 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनको राजधानी बेइजिङमा हजारौं बासिन्दालाई कोभिड-19 विरुद्धको खोप लगाउन थालिएको छ। खोप लिन हजारौं मानिस सोमबार बिहानैदेखि खोप केन्द्रहरूमा लामबद्ध देखिएका छन्। 2 दिनको अवधिमा 73,000 भन्दा बढी चिनियाले बेइजिङमा पहिलो डोज खोप लिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। खोप लिनेहरूमा सामुदायिक कार्यकर्ता र बस ड्राइभरहरू पनि रहेका छन्। स्वास्थ्य अधिकारीहरूले चिनिया फार्मास्युटिकल कम्पनी सिनोफार्मले विकास गरेको खोपलाई सशर्त स्वीकृति प्रदान गरिसकेको छ। यस खोपको प्रभावकारिता झण्डै 79% रहेको सिनोफार्मले जनाएको छ। बेइजिङमा ठूलो सङ्ख्यामा मानिसहरू स्थानीय अस्पतालहरू र सामुदायिक स्वास्थ्य केन्द्रहरूमा खोपका लागि भेला भएको दृश्य सरकारी टेलिभिजन सीसीटीभीले प्रसारण गरेको छ। स्वास्थ्य अधिकारीहरूले जिम र कारखानामा खाली भवनहरूमा पनि खोपका लागि प्रयोग गरिएको बताएका छन्। अब खेल खबर। सन्दीप लामिछानेको टिम होवार्ड हुरिकेन्स आज अस्ट्रेलियन बिग बस लिगमा मेलबोर्न स्टार्ससँग 10 रनले पराजित भएको छ। मार्कुस स्टोइन्सले अभिजित 97 रन बनाएपछि होवार्ड स्थित बेलराइम ओभलमा टस हारेर ब्याटिङ गरेको मेलबोर्न स्टार्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। 184 रनको लक्ष्य पछ्याएको होवार्डले 6 विकेट गुमाएर 173 रन मात्र बनाउन सक्यो। मेलबोर्न स्टार्स विरुद्ध आज सन्दीपले 4 ओभरमा 36 रन दिएर 1 विकेट लिएका थिए। सन्दीप बाहेक होवार्डका लागि नाथन एलिसले 3 विकेट लिए भने रिले मेरिटनले को नाममा 2 विकेट रह्यो। मेलबोर्नका लागि मार्कुस स्टोइन्सले अभिजित 97 रन बनाए। स्टोइन्सले 55 बलमा 7 चौका र 7 छक्कासहित अभिजित 97 रन बनाए। स्टोइन्स बाहेक हिल्टन कार्टवेटले 36, निकोस पुलनले 26 र आन्द्रे फेचरले 10 रन बनाए। 184 रनको लक्ष्य पछाएको हवार्डका लागि ओपनर वेन म्याकडरमोट्सले 91 रन बनाए। डेभिड मालनले 26 रन, पिटर ह्यान्डकमले 21 र कोलिन इन्ग्रामले 17 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। हवस् त माई टिभीको समाचारमा अहिलेले यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।